नमस्ते साथीहरू, दक्षिण कोरियाको उत्तर पूर्वी 강원도 सहरको भ्रमणमा यहाँहरूलाई हार्दिक स्वागत छ।
राजु सर हुनुहुन्छ ड्राइभिङ गर्ने, स्वागत छ है सर। अनि हाम्रो कृष्ण सर, अनि त्यस पछाडि
बाबु सर। अब हामी फारानबाट सौलको बाटो लाग्नेछौँ। सौल चाहिँ लगभग लगभग यहाँबाट 1.5 घन्टा जति लाग्छ। त्यस पछाडि हामी खाङवन्दोपट्टि चाहिँ राइट साइड। आज मेरो लागि लगभग लगभग 400 किलोमिटरको यात्रा रहनेछ भने हाम्रो साथीहरूको 300 किलोमिटरको आसपासमा उहाँहरूको यात्रा हुनेछ। म चाहिँ अलिक तलबाटै उहाँहरूलाई लिएर गाडीमा जाँदैछौँ। म चाहिँ अलिकति तलबाटै, तल्लो एरियाबाटै जानुपर्ने भएको हुनाले चाहिँ मलाई अलिकति लामो समय लागेको हो। अब हामी फारानबाट सौलको हाइवे, सौल जाने हाइवे चाहिँ हामीले चढेर यो हाइवेको चाहिँ हामीले पास गरिराखेका छौँ। यो मैले चाहिँ
आधा आधा बाटोसम्म जानुभएछ होइन? कति लामो पनि रहेछ क्या टनल त।
यहाँ त ओभरटेक गर्न नि मिल्दो रहेछ। 200 मिटर आइसक्यो।
잠시 후 오른쪽 고속도로 출구로 진출하십시오.
कोरियामा चाहिँ यो पिङ्क कलरको लाइन छ नि, अब राइट जाने हो भने पिङ्क कलर, अब लेफ्ट जानु छ भने अगाडि गएपछि हरियो कलर होइन, त्यसरी छुट्याएर दिन्छ क्या। अनि त्यो चाहिँ सजिलो छिर्नलाई हामीलाई।
분홍색 차선으로 주행하세요.
राइटबाट राइटै जाने हो नि त, त्यो भएको हुनाले चाहिँ अब हामीलाई एउटै बाटो रहेछ यहाँ चाहिँ। दुईवटा बाटो भएछ भने दुईवटा कलरमा दिन्छ क्या, लेफ्ट जाने र राइट जाने। फेरि उतातिर छिरेर कहाँनिर निस्किने हो? उयो त गेम खेले जस्तो पो भयो त यार।
के अरे कार रेसिङ हो?
300m 앞
फेरि कहाँ गयो यार? हामी माथिबाट आएको जस्तो लाग्यो अर्को।
경로를 다시 탐색합니다.
के भनौँ?
हामी फेरि सर्च गऱ्यो कि बाटो।
ओलम्पिकतिर भने सौल भयो नि त नि।
सिधा होइन?
हो, बाटो त सही छ त यार यो त।
झुकिने, यस्तो झुकिने बाटोमा यहाँबाट निस्किने बेला गर्नु सक्ने।
1km 앞에 시속 80km
तर हामीलाई त तल नर्मल बाटोमा झारिसकेको थियो क्या।
अँ।
अब फेरि हाइवे निकालेर जान लाग्यो क्या यो?
हाइवे होला रे, थेजन सायद हो कि हाइवे।
अब फेरि
1km 앞 강일 IC에서 직진 방향 서울 양양고속도로 입구로 진입하세요. 전좌석 안전벨트를 착용하세요.
कता हो यार, म त अलमल भयो। सिधा होइन?
앞에 시속 80km 이동식 단속 구간입니다.
बाटै धेरै क्या, छ सातवटा बाटो देखियो अहिले।
कोरियनहरू त झुकिन्छ।
600m 앞 강일 IC에서 직진 방향 서울 양양고속도로 입구로 진입하세요. 잠시 후 직진 방향 서울 양양고속도로 입구로 진입하세요.
जाम रहेछ यार। ओइ।
현재 주행도로는 서울 양
कस्तो दामी दामी छ क्या त्यहाँ, यति अग्लो अग्लो पुल छ। मलाई सेम त्यस्तै लाग्छ।
미사교차로에서 춘천 덕소 3패 방면 왼쪽 도로입니다.
मिलाउनु भयो नि।
왼쪽 세 개 차로로 주행하세요.
साथीहरू, हाइवेको यो पुल आयो अहिले चाहिँ। यो एकदमै ठुलो पुल छ। यो चाहिँ 500 मिटरदेखि 700 मिटरको अल्को उचाइमा रहेको छ है। वल्लो डाँडाबाट पल्लो डाँडामा जोड्नको लागि यो पुल बनाएको हो यो हाइवेमा।
गाडीमा पछाडि कृष्ण सर अनि बाबुराज सर हुनुहुन्छ भने अगाडि चाहिँ राजु सर हुनुहुन्छ। कहिले सुन्तला खाँदै त कहिले कफी खाँदै हामीले बाटोलाई चाहिँ छुट्याउने काम गर्दैछौँ। यहाँ छेउमा ठडाइएका ढुङ्गाहरू एकदमै रमाइलो देखिँदैछ है। खाङवन्दोको एउटा ढुङ्गै ढुङ्गाको मतलब प्रान्त भनेर पनि भनिन्छ यो खाङवन्दो क्षेत्रलाई। यो रोडतिर पनि ढुङ्गाहरू यत्तिकै बिछाएर के माथि ठडाएर राखेको रहेछ, कति रमाइलो।
आज हामी खाङवन्दोको होछन ह्युगेसोमा आइपुगेका छौँ। यहाँ चाहिँ एउटा फोटो खिच्ने ठाउँ राखेको रहेछ है, डेटहरू पनि राखेको छ त्यहाँ। अनि हामी चाहिँ अब सराकसान जाने बाटोमा छौँ है यो ह्युगेसोबाट। अब हामी केही ब्रेकफास्टहरू लिएर।
के आयो? कफी हो?
कफी हट अमेरिकन सबै एउटै हो।
मलाई दिनु न एउटा कफी टाइम।
साथीहरू, होङछन ह्युगेसोबाट चाहिँ हामी लगभग लगभग 90 किलोमिटर पार गर्नुपर्ने हुन्छ सराकसानको केबुल कार अथवा सराकसानको मुख तल बेसमा चाहिँ पुग्नलाई। अब हामीले लगभग लगभग 90 किलोमिटर पछाडि चाहिँ सराकसान पुग्नेछौँ है। लामो दूरी, नयाँ ठाउँ अनि मौसमले यसरी साथ दिएको समयमा भ्रमण गर्नु चाहिँ मजै बेग्लै हुँदो रहेछ साथीहरू। हामीले धेरै यात्रा गर्ने क्रममा आजको यात्रा अत्यन्तै सौहार्दपूर्ण ठानेका छौँ। नयाँ साथीहरूसँगको मेरो भेटघाट अनि नयाँ ठाउँ जाँदाको मेरो यो नयाँ अनुभव, यो मौसमको सुन्दर दृश्य, वसन्त ऋतुसँगै बोट बिरुवाका पालुवाहरू, कोरियाको विकास अनि हाम्रो नयाँ अनुभूतिले अत्यन्तै आनन्दित यात्राको लागि थप प्रेरणा दिएको थियो। लङ ड्राइभमा जाँदाखेरि मेरो साथी राजु हुनुहुन्छ, उहाँले मलाई ठाउँ ठाउँमा गाडी चलाइदिएर उहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको छ। म एक्लै झुल्छु भनेर उहाँले घरिघरि आफैले पनि कुदाइदिनुहुन्थ्यो गाडी र मैले पनि कुदाउँथेँ। दुईजना ड्राइभर भएको हुनाले चाहिँ हामीले आफ्नो गाडीलाई सहजै यो 400 किलोमिटरको दूरीको यो बाटो फर्किँदा 400, जाँदा 400, लगभग लगभग यो 800-900 किलोमिटरको हामीले यो दूरी, यो गन्तव्य अनि यो हाम्रो यात्रा चाहिँ दुईजनाले आनन्दै पार गऱ्यौँ। राजु सरले कहिले क्यामेराले भिडियो सुट गरिदिनुहुन्थ्यो त कहिले ड्राइभिङ गर्नुहुन्थ्यो। उहाँले यो भ्लगमा, यो भ्रमणमा चाहिँ धेरै हेल्पफुल काम गर्नुभएको छ। हाम्रो राजु सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी कृष्ण सर अनि बाबुराज सरलाई पनि मनदेखि नै, हृदयदेखि नै यो भ्रमणमा चाहिँ सपोर्ट गरिदिनु भएकोमा उहाँहरू कृष्ण सर अनि बाबुराज सरलाई पनि धेरै धेरै धन्यवाद।
नि माटो यहाँ हेर्नु त है, ठाउँ ठाउँमा मान्छे फर्केर अर्को बाटो जान पाउँछ।
त्यो त छ छनलाई, त्यो त छ छनलाई। यो सोलमा चाहिँ यो टनेलबाट नगर्ने अर्को ठाउँबाट छ नि त, त्यो सोलको अन्डरग्राउन्ड बाटो हो, त्यतातिर मान्दैन, पैसा तिर्न पनि पऱ्यो नि त त्यहाँ फेरि।
ए अँ, भित्र कति रहेछ?
त्यो इसन फाल्पेको त्यो कति 8-9 किलोमिटर कति त्यस्तै कति छ क्या,
तर छिटो जान्छ नि तलबाट जाँदा फेरि।
80 किलोमिटर हो स्पिड।
ए
साथीहरू, हामी 강원도 पुगिसकेका छौँ। अब केही समय पछाडि हामी सोक्छो अनि त्यस पछाडि सराक्सान जानेछौँ। यहाँ माथि यो पुल जस्तो देखिन्छ। यो पुल चाहिँ खास यो मान्छे हिँड्नको लागि नभएर यो वन्यजन्तुलाई वारपार गर्नको लागि सहज होस् भन्ने हिसाबले बनाइदिएको पुल हो। यहाँ हामीले चाहिँ एउटा लासा जस्तो है, नेपालको तातोपानी नाका, मैले देख्दा चाहिँ तातोपानी नाकाको जस्तै दृश्य अब देख्न सकिन्छ। नेपालको चाहिँ तातोपानी भन्सार नजिकै यस्तो दृश्य चाहिँ देख्न पाइन्छ। पहाडहरू भए तापनि विकासले चाहिँ अत्यन्तै राम्रो तीव्रता पाएको र एउटा भौतिक संरचनाहरू चाहिँ वैज्ञानिक ढङ्गले एकदमै ठुल्ठुलो मात्रामा बनाइदिएको देख्न सकिन्छ। अब हामीले यो ठाउँबाट लगभग लगभग अब हाइवे सकिएको छ। सोक्छो पुगे पछाडि लगभग हामीले चाहिँ अब हाइवेलाई चाहिँ अन्त्य गरिसकेका छौँ। त्यस पछाडि हामीले चाहिँ नेपाली खाना खाएर चाहिँ केही समयमा सराक्सान जाने तयारी गरिरहेका छौँ।
पहाड चाहिँ दामी रहेछ हौ यो त।
साथीहरू, खाना खाने क्रममा चाहिँ मैले ज्याकेट खोलेको थिएँ होइन, अनि यहाँ चाहिँ ज्याकेट खोलेर यहाँ डिक्कीमा हालिदिएर चाहिँ फर्केको त साँचो पनि ज्याकेटमै रहेछ। आज चाबी पनि नभएर अहिले बिमा कम्पनीलाई बोलाएको छ, अब कतिखेर आउँछ अब हेरौँ। हामी पनि बिमा कम्पनी चाहिँ एकदमै छिटो सर्भिस हुन्छ कोरियामा चाहिँ। मैले फोन गरेको 2-3 मिनट जति भयो। अब फेरि यहाँ अलिकति अलमल हुने भएको छ। हेरौँ, साँचोको लागि चाहिँ ढोका अब इन्सुरेन्स आएर ढोका खोल्छ अनि मात्रै हामी यहाँबाट निस्किनेछौँ।
तपाईँ नलिने, तपाईँ नलिने।
साथीहरू, आज हामी 강원도को बोङफो भन्ने ठाउँबाट चाहिँ सराक्सानको यात्राको लागि हामी तयार भइसकेका छौँ। मेरो साथीहरू 4जना हुनुहुन्छ र म चाहिँ आज सराक्सानको भ्रमण है त।
अघि सोलबाट
पेर्न सकिएन यार।
यहीँ छिराउने हो।
हेरौँ।
यिनीहरूले देखाउँछ होला।